थाहा भइसकेको थियो, हिजो जुन हुनुभन्दा अगाडि थाहा भइसकेको थियो, अन्दाज भइसकेको थियो मलाई अब के अरे यो संसद पुनर्स्थापना हुन्छ भनेर। तैपनि हामीले बोलेकै हौँ, यो संसद असंवैधानिक कदम हो, यो लोकतान्त्रिक हो। तैपनि चाहिँ अदालतमा विचाराधीन मुद्दा छ। संसारमा अदालतमा विचाराधीन मुद्दामा चाहिँ नि जुलुस निकालेर यही गर भन्न चाहिँ उचित हुँदैन। हामीले कहिले गरेका पनि छैनौँ, संसारमा कहीँ पनि हुँदैन। यही गर उ गर भनेर जुलुस निकालिँदैन। हुन त अहिले अमेरिकामै ट्रम्प जस्तो मान्छेले चाहिँ उहाँ आन्दोलन गरेर व्हाइट हाउसमा कस्तो आवाज, के अरे व्हाइट हाउस भन्छु, के अरे यो त्यो पार्लियामेन्टमै उ गरिदियो त्यहाँ। र त्यो चाहिँ अचम्मको कुरा भयो। अमेरिकाको ठाउँमा शान्तिपूर्ण सत्ता हस्तान्तरणै पनि त्यहाँ हुन दिएन। म हाम्रो पार्टीले, म आफैले पनि कन्डेम गरेको थियो, हामी राम्रो भएन भनेर। त्यसै कारण के छ भने कति सय वर्षको चाहिँ परम्परा छ अमेरिकामा, त्यहाँ पनि चाहिँ नि चुनाव हारिसकेको छ, हारेकै छैन भन्छ, मान्दै मान्दैन। त्यो शान्तिपूर्ण सत्ता हस्तान्तरण गर्ने कुरा यो डेमोक्रेसीको पहिलो ब्युटी यही हो। डेमोक्रेसीको चाहिँ नि सबभन्दा आवश्यक कुरै त्यो हो। चुनाव हार्यो, शान्तिपूर्ण चाहिँ नि चुनाव जित्दा हस्तान्तरण सत्ता। यहाँ चाहिँ के छ भनेदेखिलाई चाहिँ नि त्यो जहाँ प्रजातन्त्र छैन, न्यायवादी छ, त्यहाँ त गर्दैन। ऊ त्यहाँ उहाँ चाहिँ जितेको मान्छे राष्ट्रपति भए, प्रधानमन्त्री भएकी मान्छे आङ सुकी हेर्नुहोस् त, त्यहाँ बर्मामा जितेको छ, त्यही पनि मिलिट्री सत्ता हातमा लिएको छ। अब त्यहाँ सत्ता हस्तान्तरण पनि गर्न दिएको छैन, हस्तान्तरण भएको छैन। त्यसैले चाहिँ नि जनताले भोट हालिसक्यो उसलाई, त्यही पनि मान्दैन सेनाले। यो पनि कहीँ हुन्छ संसारमा कुरा, त्यो भइरहेको छ। त्यही अमेरिकामै हारिसक्यो त हारेको छैन भन्छ, त्यस्तो छ। त्यस कारण चाहिँ कुरो के भनेदेखिलाई अझै यो कति प्रजातन्त्रमा लागि डेमोक्रेसीमा लोकतन्त्रमा जे भने पनि प्रजातन्त्रवादी पार्टी नेपालमा एउटा मात्रै छ, त्यो नेपाली काङ्ग्रेस पार्टी हो। हेर्नुहोस्, त्यस कारण चाहिँ नेपाली काङ्ग्रेस पार्टी के गर्छ भन्ने कुरा भन्दा पनि नेपाली काङ्ग्रेस पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने धारणा हामीले देशभरि बनाउनु पनि छ। हाम्रो अधिवेशन भइसक्नै पर्छ, नभए हाम्रो पार्टीको मान्यता पनि जान्छ। हाम्रो पार्टीको मान्यताको लागि पनि हामी गर्नु जरुरी छ। त्यसै कारण हामी सबै लागौँ। साथसाथै अहिले पार्लियामेन्टको पनि चाहिँ हामीले आफ्नो भूमिका पनि सशक्त गरौँ, चाहे विपक्षी होस् कि जो हो नहोला, होला, त्यो पनि हामी ध्यान दिएर हिँड्नु छ।
आयोगले गर्नुपर्ने हो, को अध्यक्ष हो, दुईटा पार्टी हो कि दुईटा गुट हो कि पार्टी मिल्यो कि के हो कि, त्यो अब नेपाली जनताले र हामी सबैले, हाम्रो पनि अधिकार हो, यो नेपाली जनताकै अधिकार हो, दलको अधिकार मात्रै होइन, सम्पूर्ण नेपाली जनताको यो अधिकारको विषय हो कि संसदमा नेपाल कम्युनिस्ट पार्टीको आधिकारिक अध्यक्ष को हो, आधिकारिक पार्टी को हो। दुईटा अलग अलग गुटले दुईटा अलग अलग पार्टी खोलिदिएको हो कि अथवा दुईटा अलग अलग गुट जुन थियो केही दिनको लागि त्यो झगडा अब सकिसक्यो र फेरि अब एक हुन्छ कि, यो सबै कुरा नेपाली जनताले हेर्न पाउनु पर्दछ। यो नेपाली जनताले हेर्न पाउनु पर्दछ भन्ने कुराको लागि कसले देखाउनु पर्दछ त? नेपाली जनताले त हेर्ने हो, नेपाली जनतालाई चाहियो जानकारी चाहियो कि हामीले मत दिएको जनप्रतिनिधिहरूद्वारा गठन भएको संसदमा सत्ताधारी पक्ष, सत्ताधारी दल भनेको पहिले नेपाल कम्युनिस्ट पार्टी थियो। दुईटा पार्टीको एकीकरण भएर नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा भएछ। कुनै पत्रकार साथीहरूले नेकपा डबल पनि लेख्नुहुन्थ्यो, लेख्ने चलन थियो। अब नेकपा डबल हो कि नेकपा सिङ्गल हो कि नेकपा स्क्वायर हो कि नेकपा आधा हो कि के हो, त्यो कुरा त अब जान्नु पर्यो नि त। त्यो कुरा नजानिकन संसदीय प्रक्रियाले तपाईँको विधिवत तपाईँको अभ्यास गर्न सक्दैन। त्यस कारणले र यो कुराको टुङ्गो लगाइदिने काम ओलीजीको र प्रचण्ड माधव नेपाल समूहकै हो, सत्ताधारी दलहरूभित्रकै जो जो समूहहरूकै हो। यो आइसके सँगसँगै नेपाली काङ्ग्रेसका पार्टी सभापति पनि हुनुहुन्छ, संसदीय दलको नेता पनि हुनुहुन्छ हाम्रो पार्टीको द्वारा। अब त्यो भूमिका नेपाली काङ्ग्रेसको पनि त्यहाँ हुन्छ। नेपाली काङ्ग्रेसको भूमिका के गर्ने भन्ने बारेमा नेपाली काङ्ग्रेसले आफैले सरकार, म त सोझै यो छलफल गरेर भनेको होइन त, तपाईँ हामीले त विद्यार्थीको हैसियतले हेर्ने हो भनेदेखि त नेपाली काङ्ग्रेसको सरकार बन्छ कि बन्दैन त, भन्दाखेरि नेपाली काङ्ग्रेसको संसदमा भएको आफ्नै सङ्ख्याले सरकार बन्दैन। नेपाली जनताले हामीलाई मत दिने थोरै अनि सरकार चलाऊ भनेर कसरी भन्ने नेपाली जनताले? त्यस कारणले नेपाली जनताले नेपाली काङ्ग्रेसको सरकार हेर्न चाहन्छ भने नेपाली जनताले आफैले चाहेर मात्र हुँदैन। संसदमा अरू दलको जो जो नेताहरू हुनुहुन्छ, जो दल छ त्यो दलहरूले नेपाली काङ्ग्रेस लौ तपाईँ हामीले सकेनौँ तपाईँ चलाउनुहोस् भन्यो भनेदेखि त्यो एउटा त्यसमाथि सोच्ने कुरा आउला। मैले सभापतिसँग सल्लाह गरेको छैन, यो फेरि तपाईँ यो अन्त नगर्नु होला।